जेठ २ गतेदेखि विद्यालयका प्रधानाध्यापक व्यक्तिगत कामका लागि विद्यालयमा हाजिर नभएको देखिएको हो। वैशाख २४ गतेदेखि २९ गतेसम्म गाउँपालिकाले लगेको शैक्षिक भ्रमणमा गएका प्रअ पुनः लामो समय विद्यालय नआएपछि विद्यार्थीको पढाई अस्तव्यस्त बनेको स्थानीय अभिभावकहरूले गुनासो गरेका छन्।
कुनै क्लासहरू लिएकै छैनन्। उसको जुन जिम्मेवारी हो, 6, 5, 6, 7 क्लास चाहिँ छ, त्योसम्म चाहिँ पढाउने उनको जिम्मेवारी हो। उहाँसम्म क्लासमा गएका छैनन्, हामी देखिन्न। अब स्कुल आउनुहुन्छ कहिले? अब यो महिना त देखिएकै छैन। उहाँ त चाहिँ अब भ्रमणतिर कहिले रम्भातिर उता कहाँ त्यो चाहिँ नि गाउँपालिकाले चाहिँ भ्रमण लान्छ, कहिले कहाँ जान्छ, कहिले यज्ञ भयो भने जान्छन्, कहिले चाहिँ नि अब आफ्नै चाहिँ पर्सनली मुक्तिनाथ भनेर धर्म यज्ञतिर जानुहुन्छ। यस्तो चाहिँ नि प्रिन्सिपलको भूमिका छ।
विद्यालयका शिक्षकले भने शैक्षिक भ्रमणको समयमा प्रअले विद्यालयका शिक्षक कुलप्रसाद डुम्रेलाई निमित्तको जिम्मेवारी दिएको भए पनि अहिले भने प्रअ कहाँ जानुभएको जानकारी नभएको बताएका छन्।
निमित्त हो भन्ने कुरामा म चाहिँ उहाँभन्दा पछि हो, तर चाहिँ त्यो उहाँसँग अहिले पत्र पनि छैन। र चाहिँ अब यसो भयो, यहाँ फलाना ठाउँ जान्छु भनेर त्यसो जानकारी त उहाँको होइन। अब कुनै कार्यक्रममा जानुभएको जस्तो कुरो सुनिएको छ।
प्रधानाध्यापक बिदामा रहेको विषयमा गाउँपालिकाको शिक्षा शाखामा कुनै जानकारी नभएकाले यसबारेमा अध्ययन गरी विद्यालयमा नियमित पढाइ भए नभएको बारेमा अनुगमन गरेर प्रअलाई कारबाही गर्ने गाउँपालिकाले जनाएको छ।
हामीले गाउँपालिकाको तर्फबाट प्रत्येक विद्यालयमा स्थिति के छ, कसो छ भनेर बारम्बार निगरानी गर्ने, चासो राख्ने यो कुरा हामी बारम्बार गरिरहेका छौँ।
सामुदायिक विद्यालयको पठन पाठनलाई गुणस्तरीय र प्रभावकारी बनाउन राज्यले अरबौं रुपैयाँ लगानी गरे पनि विद्यालयको शैक्षिक गुणस्तरलाई नियमित र मर्यादित बनाउन सकेको छैन। यसको लागि स्थानीय सरकारले आफ्नै नीति नियम बनाएर प्रभावकारी अनुगमन गर्न आवश्यक रहेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।